नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा, म हिमाल ओझा। जीवन जिउने दुईटा तरिका हुन्छ, एउटा आफूले चाहे जस्तो, अर्को हुनुपर्ने जस्तो। कस्तो तरिकाले जिउनु पर्ने हो, आफूले चाहे जस्तो या त हुनुपर्ने जस्तो, दुईटा अप्सन हुन्छ है। अब दुईटै तरिकाले जीवन जिउन सकिन्छ, तर आफूले चाहे जस्तै हुनुपर्छ भनियो भने चाहिँ कि त हामी बच्चा जस्तो जबरजस्ती गर्दैछौँ, जसलाई हामी बालहठ भन्छौँ, कि भने हामी साइकोसोमेटिक प्रब्लममा हुन सकिन्छ। अब मैले भने जस्तै हुनुपर्छ भन्ने हामी यदि जबरजस्ती गर्दैछौँ भने यो दुईटा अप्सन। र आफूले भने जस्तो जीवनमा कहिले पनि हुँदैन, हुनुपर्ने जस्तो हुन्छ। त्यो कारण हुनुपर्ने जस्तो हुँदाखेरि धेरै मान्छेहरू टेन्सनमा, तनावमा, मैले भने जस्तो भएन, मैले भने जस्तो यो चिज पाएन, मैले भने जस्तो त्यो चिज पाएन, अथवा मैले भने जस्तो साथी पाएन, जीवनसाथी पाएन, मैले भने जस्तो देश भएन, मैले भने जस्तो यो पाएन, त्यो पाएन, सारा कुराहरूमा बसिरहेका हुन्छन् अथवा अप्ठ्यारोमा बसिरहेका हुन्छन्। अब यसको लागि यसको समाधान के हो त? के गर्यो भने हामी यसबाट बाहिर निक्लिन सकिन्छ? के गर्यो भने हामी खुसी साथ जीवन जिउन सकिन्छ जुन अवस्थामा हामीले चाहे जस्तो नहोस् पनि भन्ने कुराका लागि चाहिँ हामीले अर्को कुरालाई, अर्को व्यक्तिलाई अथवा अर्को सर्कमस्टान्सेसलाई, अर्को घटनालाई, घटनाक्रमलाई स्वीकार गर्न सिक्नुपर्छ, एक्सेप्ट गर्न सिक्नुपर्छ। कसरी एक्सेप्ट गर्ने? हुँदै हुँदैन, मान्दै मान्दैन, मैले यो सोचेकै थिएन, मैले यो चाहेकै थिएन, मलाई यो चाहिएकै होइन, मलाई यस्तो मनै पर्दैन, यस्तो खालको कुरा आउँछ नि, हैन? त्यसमा के गर्ने भन्दा एउटा सिम्पल फर्मुला छ, सिम्पल तरिका छ। मैले अघि पनि भने दुई तरिकाले जीवन जिउन सकिन्छ, एक चाहे जस्तो, दुई हुनुपर्ने जस्तो, हैन? अब हुनुपर्ने जस्तो चाहिँ जिउनु पर्ने हो हामीले। जसले आफूले चाहे जस्तो जिउँछ त्यो मान्छे धेरै पछाडि हुन्छ, त्यो मान्छेलाई कसैले प्राय मन पनि पराउँदैनन्, सफल त हुने सम्भावनै भएन, किनकि कसैले मनै पराउँदैनन्, हैन? कसैले मन नपराएपछि कसरी सफल हुन्छ मान्छे? न बिजनेसमा कसैले मन पराउँछ, न घर परिवारमा कसैले मन पराउँछ, न सोसाइटीमा कसैले मन पराउँछ। ऊ आफ्नै पाराले जिइरहेको हुन्छ, उसलाई जे खान मन लाग्यो त्यो खान्छ, जहाँ जान मन लाग्यो जान्छ, जे गर्न मन लाग्यो गर्छ, जे बोल्न मन लाग्यो बोल्छ। त्यो कारणले गर्दा यो तरिकाले मान्छे जीवनमा सफल हुँदैन। कसरी सफल हुन्छ त भन्दा जीवन जिउनु पर्ने जसरी अथवा हुनुपर्ने जसरी जिउनु पर्ने हुन्छ। त्यसका लागि हामीले स्वीकार गर्न सक्नुपर्छ, स्वीकार गर्न सिक्नुपर्छ। फेरि पनि अब कसरी सिक्ने त भन्दा यहाँ त्यो एउटा तरिका बुझौँ। जीवनमा दुईटा कुरा हुन्छ, धेरै कुरा होला तर यहाँ चाहिँ दुईटा कुरा हुन्छ, एउटा कन्ट्रोल, एउटा नो कन्ट्रोल। एउटा हाम्रो कन्ट्रोलमा भएको कुरा हुन्छ, अर्को हाम्रो out of control. You can say control and out of control. केही कुरा हाम्रो कन्ट्रोलमा हुन्छ त केही कुरा हाम्रो आउट अफ कन्ट्रोल, त्यो हामी कन्ट्रोल गर्न सक्दैनौँ। यसलाई थोरै बुझौँ। के कुरा हाम्रो कन्ट्रोलमा हुन्छ, के कुरा हाम्रो कन्ट्रोलभन्दा बाहिर हुन्छ। अहिले माहौल कोरोनाको चलिरहेछ। कोरोना ल्याउने कि नल्याउने, it is not in our control. Corona आयो, यो हाम्रो कन्ट्रोलमा छैन। भुइँचालो आयो, यो हाम्रो कन्ट्रोलमा छैन। आज जाडो छ या गर्मी छ, यो हाम्रो कन्ट्रोलमा छैन। अत्यन्तै चिसो छ आज, यो हाम्रो कन्ट्रोलमा छैन। यी हाम्रा कन्ट्रोलभन्दा बाहिरका विषयहरू भए। वर्ल्ड कप कसले जित्छ, यो हाम्रो कन्ट्रोलमा छैन। स्वयं खेलाडीको त कन्ट्रोलमा छैन, त्यो जित्ने अथवा हार्ने देशको राष्ट्रपतिको कन्ट्रोलमा पनि छैन, हाम्रो त कहाँबाट कन्ट्रोलमा हुनु है। यस्तै गरी अब हामी कुन देशमा जन्मिनु पर्ने हो, यो हाम्रो कन्ट्रोलमा छैन। हामी नेपाली भएर जन्मिने कि इन्डियन भएर, चाइनिज भएर, यो हाम्रो कन्ट्रोलमा छैन। कन्ट्रोलमा भएको भए त हामी कहाँ जन्मिन्थ्यौँ मलाई पनि थाहा छैन, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। यो हाम्रो कन्ट्रोलमा छैन। हामी कालो बन्ने कि गोरो बन्ने, यो पनि हाम्रो कन्ट्रोलमा छैन। हाम्रो हेयर स्टाइल कस्तो हुने, त्यो पनि हाम्रो कन्ट्रोलमा छैन। हामी ब्राह्मण, छेत्री, वैश्य, के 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 आदि इत्यादि, कुन जात, कुन धर्म, कुन पेसा, यो पनि हाम्रो कन्ट्रोलमा छैन। अब कन्ट्रोलमा चाहिँ के छ त, त्यो कुरा छुट्टै गरौँला। यो जुन कुरा हाम्रो कन्ट्रोलमा छैन नि, हो त्यो कुरालाई हामीले के गर्न सकिन्छ भने यसलाई स्वीकार गर्न सकिन्छ र स्वीकार गर्नु पनि पर्छ। यदि हामी स्वीकार गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ, हामीलाई अप्ठ्यारो हुन्छ, हामी टेन्सनमा पर्छौँ, हामीले साइकोसोमेटिक डिजिज हुन्छ, हामी प्रब्लममा परिन्छ है। अब स्वीकार कसरी गर्ने त भन्दा यही बुझ्ने, यो चिज मेरो कन्ट्रोलमा छैन। जुन चिज मेरो कन्ट्रोलमा छैन भने त्यसलाई हामीले जरुर के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। म कालो भएर जन्मेँ, अब कालो भएको कारणले गर्दा मैले टेन्सन लिइराखे पनि यसलाई मैले चेन्ज गर्न सक्दिनँ। I cannot change it because it is not in my control. म अब नेपालमा जन्मेकोमा मैले टेन्सन लिनु हुँदैन। म नेपाली भएँ गर्व गर्नु पर्यो, म नेपालमा जन्मिन पाएँ गर्व गर्नु पर्यो। किन? अब मैले यसलाई चेन्ज गर्न सक्दिनँ नि त। चेन्ज गर्न सक्ने कुरामा प्रयास गर्ने हो। म नेपालमा जन्मिएँ, अब मैले स्वीकार गर्नु पर्यो, म नेपाली हुन पाएकोमा गर्व गर्छु भन्नै पर्यो, मान्नै पर्यो, भित्रदेखि स्वीकार गर्नु पर्यो। स्वीकार गरेन भने के हुन्छ? तनाव हुन्छ, धेरै तनाव हुन्छ। चेन्ज गर्न त सकिँदैन। अब म इन्डियन बन्न, अब म अमेरिकन बन्न, it's impossible.
म गरिब बाउको छोराछोरी छोरो भएर जन्मेँ अथवा छोरी भएर जन्मेँ, टेन्सन लिने होइन, गर्व गर्ने यसमा। म गरिब बाबुआमाको छोरो अथवा छोरी भएर जन्मेँ, यसमा म गर्व गर्न चाहन्छु र म धनी बन्न चाहन्छु अथवा म राम्रो व्यक्ति बन्न चाहन्छु। अल्दो म गरिब परिवारमा जन्मेर पनि म राम्रो मान्छे बन्न चाहन्छु। गर्व गर्ने यसमा। किन गर्व गर्ने त भन्दा हामी चेन्ज गर्न सक्दैनौँ। बाउ आमा हामी चेन्ज गर्न सक्दैनौँ, फ्यामिली हामी चेन्ज गर्न सक्दैनौँ, आफ्नो शारीरिक बनावट हामी चेन्ज गर्न सक्दैनौँ। जे आफ्नो शारीरिक बनावट छ त्यसमा हामी गर्व गर्ने हो, त्यसलाई स्वीकार गर्ने हो, एक्सेप्ट गर्ने हो, त्यसलाई मान्ने हो, होइन? अब यस्तै गरी मान्छेहरू अरूको विषयमा ज्यादा टेन्सन लिइरहेको हुन्छन्। दोस्रो व्यक्ति यस्तो भइदिएको भए, उस्तो भइदिएको भए, होइन, अथवा परिस्थिति मेरो अनुकूल भइदिएको भए। बिल्कुल हुँदैन। आफ्नो अनुकूल बिल्कुल परिस्थिति हुँदै हुँदैन। परिस्थिति जस्तो हुनुपर्ने हो त्यही अनुसार चल्दै जान्छ। त्यसलाई हामीले स्वीकार गर्न सक्यौँ भने हामीलाई जीवन जिउन सजिलो हुन्छ। त्यसलाई स्वीकार गर्न सकेनौँ भने जीवन जिउन धेरै अप्ठ्यारो हुन्छ। त्यो कारण अब यो त रह्यो हाम्रो आउट अफ कन्ट्रोलको कुरा, होइन? अझै आउट अफ कन्ट्रोलमा मान्छेहरू दोस्रो व्यक्तिले मलाई के भन्यो, राम्रो भन्यो कि नराम्रो भन्यो, दोस्रो व्यक्तिले मेरो प्रशंसा गर्यो कि आलोचना गर्यो भन्ने कुराले बढी उनीहरू नियन्त्रित हुन्छन्। उनीहरूको दिमागमा के पर्छ, अर्को व्यक्तिले प्रशंसा गरिदियो भने उनीहरू खुसी, अर्को व्यक्तिले चाहिँ आलोचना गरिदियो भने उनीहरू बेखुसी। त्यो भनेको के हो त? अब हेर्नुहोस्, यो अर्को व्यक्तिले अथवा दोस्रो व्यक्तिले मेरो बारेमा प्रशंसा गर्छ कि आलोचना गर्छ, is it in my control? No, यो मेरो कन्ट्रोलमा छैन, बिल्कुलै छँदै छैन। दोस्रो व्यक्तिले मेरो बारेमा के भन्छ भन्ने त मेरो कन्ट्रोलमा छँदै छैन। उस्तै पऱ्यो भने म आफू के बोल्छु भन्ने मेरो कन्ट्रोलमा हुँदैन। मेरो बिलिफ सिस्टमदेखि लिएर मेरो एजुकेसन, मेरो ब्रोटअप, मेरो चाहिँ बच्चैदेखिको संस्कार, मेरो स्कुलिङ आदि इत्यादिले कन्ट्रोल गरिसकेको हुन्छ म के बोल्छु भन्ने कुरा। पनि दोस्रो व्यक्तिले के बोल्छ भन्ने कुरा त झन् बिल्कुल हाम्रो कन्ट्रोलमा हुँदै हुँदैन। दोस्रो व्यक्तिले जे बोल्छ त्यसलाई हामीले स्वीकार गर्ने हो, किनकि यो दुनियाँ फरक फरक छ। हामी जस्तो चाहन्छौँ त्यस्तो एक हुँदै हुँदैन, होइन? र हामी जस्तो छौँ अरू त्यस्तो पनि हुँदैनन्। हरेकको दुनियाँ आआफ्नै हुन्छ। तपाईँलाई मनपर्ने कुरा मलाई मन पर्दैन, मलाई मनपर्ने कुरा तपाईँलाई मन पर्दैन, होइन? तपाईँलाई के खान मन लाग्छ मलाई त्यो खान मन लाग्दैन। तपाईँ जुन धर्म मान्नुहुन्छ म त्यो धर्म मान्दिनँ। तपाईँ जुन संस्कारबाट आउनुभएको छ म त्यो संस्कारबाट आएकै होइन। तपाईँको स्कुलिङ जस्तो छ मेरो स्कुलिङ त्यस्तो छँदै छैन। यसमा के गर्न सकिन्छ त? डिबेट गर्न सकिन्छ, मुठभेड गर्न सकिन्छ, एउटा अप्सन। अर्को अप्सन के त? स्वीकार गर्न सकिन्छ। जब हामी स्वीकार गर्न सकिन्छ, जब हामी स्वीकार गर्छौँ, स्वीकार गरियो भने चाहिँ हामी खुसी रहन सकिन्छ। त खुसी रहेर के फाइदा भयो? खुसी रहने बित्तिकै हामी एकदम पुरा कन्डिसनमा रहन्छ, हाम्रो माइन्ड कन्डिसनमा रहन्छ, हामी रिसोर्सफुल स्टेटमा रहन्छौँ, हाम्रो माइन्डले जे दिनुपर्ने हो त्यो दिन्छ, लर्न गर्न सक्छ, आइडिया दिन सक्छ, क्रिएटिभ माइन्डले क्रिएसन दिन्छ, लोजिकल माइन्डले लोजिक दिन्छ, जे हुनुपर्ने त्यो कन्टिन्यू चलिरहन्छ। जब हामी स्वीकार गर्न सक्दैनौँ हामी अप्ठ्यारोमा पर्छौँ, हामी तनावमा पर्छौँ, हामी दबावमा पर्छौँ, हामी दुःखमा जिइरहेको हुन्छौँ। यो रह्यो आउट अफ कन्ट्रोलको विषय। अब हाम्रो कन्ट्रोलको विषय चाहिँ के हो त भन्दा what we can control, हाम्रो रेस्पोन्स। हामी आफ्नो रेस्पोन्सलाई चाहिँ के गर्न सक्छौँ? कन्ट्रोलमा राख्न सक्छौँ। कुनै घटना घट्यो, कसैले गाली गर्यो, गाली गर्ने बित्तिकै हामीसँग दुईवटा अप्सन हुन्छ। कोही व्यक्तिले गाली गर्यो, गाली गर्यो भने हामीसँग दुईवटा अप्सन छ। नम्बर वान, हामी के गर्न सक्छौँ? त्यसलाई पनि गाली गर्न सकिन्छ। हाम्रो पनि मुख छँदैछ, जिब्रो छँदैछ, भाषा आउँछ, नराम्रो शब्दहरू उसै परे हामीले जानेकै हुन्छ, हामी मजाले गाली गर्न सकिन्छ। एउटा अप्सन यो छ। अर्को अप्सन के छ भने मन्द मुस्कानका साथ चुप लागेर बस्ने, मन्द मुस्कानका साथ चुप लागेर बस्ने। कुन चाहिँ रेस्पोन्स सही हो त? पहिले अथवा दोस्रो? तत्काल झट्ट हेर्दाखेरि पहिलो अप्सन ठिक लाग्छ, उसले गाली गर्यो मैले पनि गरेँ, होइन? म त फेरि गाली फर्काइन भने त म निरीह भएँ, म कमजोर भएँ भन्ने फिलिङ होला। तर लङ रनको लागि के हुन्छ भने मन्द मुस्कानका साथ चुप्प लागेर बस्नु चाहिँ एकदमै उत्तम हुन्छ। किन? हेर्नुहोस्, उसले गाली गर्छ भन्ने कुरा तपाईँ हाम्रो कन्ट्रोलमा छ? छैन। उसले के भन्छ भन्ने कुरा पनि हाम्रो कन्ट्रोलमा छैन। हाम्रो कन्ट्रोलमा फेरि पनि के छ? रेस्पोन्स छ। हामीले गालीको बदला गाली फर्कायौँ भने के हुन्छ? झगडा हुन्छ, डिबेट हुन्छ। डिबेटमा दुईवटा कुरा हुन्छ। डिबेटमा के के हुन्छ? दुईवटा रिजल्ट आउँछ। के रिजल्ट आउँछ? कि त जित्छ कि हार्छ। हारे पनि त्यो साथी गुम्यो, जिते पनि के भयो? त्यो साथी गुम्यो। जब हामी डिबेट गर्छौँ, डिबेटको फेरि पनि दुईवटा रिजल्ट, एउटा के हुन्छ कि त जितिन्छ कि त हारिन्छ। हारे पनि हारै भइगयो, जिते पनि के भयो? हारै भयो। एकजनाले त हार्यो, हाम्रो त्यो साथी चाहिँ के हुन्छ? गुम्छ। त्यो कारणले गर्दा हामी कहिले पनि डिबेटमा जानु चाहिँ हुँदैन। अब हाम्रो कन्ट्रोलमा के हुन्छ भन्दा रेस्पोन्स हुन्छ, होइन? अब रेस्पोन्स चाहिँ हामीले कस्तो गऱ्यौँ त? कुनै पनि घटनाप्रति, कुनै पनि इभेन्टप्रति, या त कुनै पनि सर्कमस्टेन्स आयो केही विषयप्रति कस्तो रेस्पोन्स गऱ्यौँ भन्ने कुराले केलाई डिटरमाइन गर्छ भन्दा हाम्रो आउटकम, हाम्रो अथवा रिजल्टलाई के गर्छ? डिटरमाइन गर्छ। नम्बर वान, एउटा आउट अफ कन्ट्रोलमा के हुन्छ? कुनै एउटा घटना हुन्छ, त्यो आउट अफ कन्ट्रोल हुन्छ, त्यो हामी कन्ट्रोल गर्न सक्दैनौँ, त्यसको रेस्पोन्सलाई हामी कन्ट्रोल गर्न सक्छौँ। त्यही कारण E plus R is equal to O भनिन्छ।
Event plus response is equal to outcome. Event हाम्रो कन्ट्रोलमा हुँदैन, रेस्पोन्स हाम्रो कन्ट्रोलमा हुन्छ। त्यो कारण इभेन्टलाई कस्तो रेस्पोन्स गरियो भन्ने कुराले गर्दा त्यसको रिजल्ट अथवा आउटकमलाई डिटरमाइन गर्छ। अब मैले यहाँ समअप के गरेँ भन्दाखेरि हामीले हरेक कुरालाई स्वीकार गर्न सिक्नु पर्यो। किन स्वीकार गर्ने त भन्दा यो हाम्रो कन्ट्रोलमा छँदै छैन, यति मात्रै हामीले बुझ्नु पर्यो। हाम्रो कन्ट्रोलमा भनेको रेस्पोन्स हो। कसैले हामीलाई गाली गर्यो त उसले गाली गर्ने कुरा हाम्रो कन्ट्रोलमा छैन, हामी एक्सेप्ट गरौँ, हामी स्वीकार गरौँ। अनि के चाहिँ गरौँ भनेदेखि हामीले त्यसको रेस्पोन्स चाहिँ हाम्रो कन्ट्रोलमा छ, रेस्पोन्स चाहिँ हामीले राम्रो गर्न सकिन्छ। त्यसैले यसको कन्क्लुजन के हो भन्दा दुईवटा साइड आयो, एउटा हाम्रो कन्ट्रोलमा हुने भएको कुरा, एउटा हाम्रो आउट अफ कन्ट्रोल। बस हाम्रो कन्ट्रोलमा भएको कुरालाई हामीले कन्ट्रोल गर्न खोजौँ, चेन्ज गर्न खोजौँ, आफ्नो इच्छाअनुसार बनाउन खोजौँ, तर जुन कुरा हाम्रो कन्ट्रोलमै छैन त्यसलाई चाहिँ हामीले स्वीकार गर्नु पर्यो। अर्को विकल्पै छैन जुन कुरा कन्ट्रोलमै छैन, हैन? यो नै यसको कन्क्लुजन हो। यति हेर्नुभयो, भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई दबाउनुहोला, जसको कारणले गर्दा हामीले अपलोड गरेका भिडियोहरू यहाँहरू सामु छिट्टै उपलब्ध हुनेछन्। हस्, thank you for watching. नमस्ते, बाई बाई।